मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिनाको राशिफल के कस्तो रहेको छ त? भदौ महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा उन्नति प्रगति, के वस्तु के चिज तपाईलाई भदौ महिनामा प्राप्ति हुँदैछ, राम्रो हुँदैछ र के कस्तो क्षेत्रमा के उपाय अपनाएर अगाडि बढ्दा तपाईलाई राम्रो हुन्छ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ। भदौ महिनाको कुनै दिनमा तपाईले केही कामहरू गर्दै हुनुहुन्छ, कति गते तपाईहरूका लागि राम्रो छ, कति गते तपाईहरूका लागि नराम्रो छ, कति गते मध्यम छ, दिन नै तोकेर गते नै तोकेर पनि हामीहरूले बताउनेछौँ। त्यो दिन गतेलाई ख्याल गर्नुभयो भने पनि धेरै कुराहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। र अर्को कुरा, स्वास्थ्य अवस्था कस्तो रहन्छ, शैक्षिक क्षेत्र, वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, वैदेशिक यात्रा, वैदेशिक व्यापार, नयाँ काम गर्ने जनहरूका लागि व्यापार बिजनेस, जागिरमा रहेका जनहरूका लागि कस्तो रहेको छ, भाग्यको कति साथ रहन्छ, अनि गएर चाहिँ के गर्ने के नगर्ने इत्यादि सम्पूर्ण विषयमा हामीहरू हजुरहरूको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आफूले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हजुरहरूले मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले फेसबुकमा आचार्य गुरु मेरो आइडी रहेको छ, आचार्य गुरु आइडीमा गएर अथवा वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी पनि तपाईहरूले चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ, ग्रह शान्ति पूजापाठको लाभ लिन सक्नुहुनेछ। धेरैले सोध्नुहुन्छ, धेरैले भन्नुहुन्छ गुरु यो विषयमा पनि जानकारी गराइदिनु पर्यो भनेर, त्यसैले मैले जानकारी गराउन चाहेँ कि जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा, वैवाहिक वर्षगाँठको दिनमा स्वस्ति शान्ति अथवा आफ्नो बुवा आमाको मृत्यु तिथिको दिनमा तपाईहरूले चाहिँ तिथिको दिनमा सम्झिएर ब्राह्मण भोजन अथवा केही गर्न चाहनुहुन्छ भने पनि सम्झन सक्नुहुनेछ। हजुरहरूका लागि हाम्रो नम्बर सदा सर्वदा खुल्ला रहेको छ। तपाईहरू ग्रह शान्ति पूजापाठको विषयमा पनि लाभ लिन सक्नुहुनेछ। अब घरमै बसी बसी सामाजिक सञ्जालको प्रयोग गरेर प्रत्यक्ष भेट गरिसकेर लाभ लिने समय आइसकेको छ। त्यसको लागि तपाईहरू स्क्रिनमा दिएका विभिन्न किसिमका यी सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ। यही जानकारीसँगै आउनुहोस्, मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिना के कस्तो रहेको छ त भन्दै गर्दाखेरि भदौ महिनामा ग्रहको गोचर कस्तो रहेको छ, कुन ग्रहले तपाईलाई कस्तो किसिमको फल प्रदान गर्दैछ, यो विषयभन्दा पहिला हामीहरू चर्चा गर्छौँ। तपाईको कुण्डली हामीले लग्न जुन तपाईको चाहिँ राशि लग्न कुण्डली हुन्छ त्यो कुण्डली पनि अगाडि प्रस्तुत गरेका छौँ, तपाईहरूको लागि हेर्न सक्नुहुन्छ। लग्नमा तपाईको मिथुन लग्न मिथुन राशि लग्नमा चन्द्रमाको बसाइ छ भने आफ्नो राशि लग्नबाट दोस्रो घरमा बुध ग्रहको बसाइ छ। यो बुध ग्रहले 16 गते पछाडि तेस्रो भावमा प्रवेश गर्नेछ, जहाँनिर भदौ 1 गतेबाट सूर्य ग्रहले आफ्नो राशि सिंह राशिमा तृतीय भावमा एक महिनाभर रहनेछ भने चतुर्थ भाव कन्या राशिमा शुक्र र केतु ग्रहको ग्रहगोचर रहेको छ। त्यस्तै गरेर यहाँनिर भाग्य स्थानमा धर्मको भावमा भाग्य स्थान नवम भावमा शनि ग्रहको गोचर छ। शनि ग्रह यति बेला वक्री रहिरहेको छ। कर्म स्थानमा राहु बसेको छ भने आफ्नो राशि लग्नबाट द्वादश भावमा बाह्रौं घरमा बृहस्पति र मंगल ग्रहको गोचर केही दिनसम्म र फेरि भदौको 14 गतेबाट लग्नमा मंगलको बसाई हुनेछ। मंगल र चन्द्रमाको बसाई दिव्य भव्य बसाई लक्ष्मी नारायण योग फेरि तपाईहरुका लागि यहाँनिर बन्दैछ। अब हामीहरू मिथुन राशिको विषयमा चर्चा गर्दै गर्दाखेरि मिथुन राशिका लागि यहाँनिर तृतीय भावमा सूर्य ग्रह बसेको छ, यो नै सबैभन्दा राम्रो। तृतीय भावमा सूर्य ग्रह बसेकाले स्त्री प्राप्ति माता लक्ष्मीको अत्यन्तै बेहद आशीर्वाद र कृपा हुन्छ भनेर बताइन्छ। तृतीय भावमा सूर्य ग्रह बसेको छ, यसले तपाईलाई अत्यन्तै पराक्रमी गराउनेछ, अत्यन्तै मेहनती गराउनेछ र यसभन्दा पहिला तपाईले जति काम गरेर सफलता प्राप्त भएको छैन, जति काममा तपाईलाई समस्या आइरहेको छ, जति काममा तपाईले चाहिँ दौडधुप गर्दा पनि भएको छैन, त्यस्ता कामहरूबाट अबको समयमा तपाईले लाभ लिन सक्नुहुन्छ। अबको समय तपाईले चाहिँ ती कुराहरूबाट चाहिँ प्रफिट लिन सक्नुहुन्छ भन्ने विषयको समय छ। आँटे ताकेको क्षेत्रमा सफलता पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरबाट धेरै सहयोग प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरमा गरेका कामबाट धेरै मात्रामा लाभ लिन सक्नुहुनेछ।
कामको सिलसिलामा हैन, व्यापारको सिलसिलामा तपाईको धेरै यात्रा हुनेछ। वैदेशिक यात्रा, वैदेशिक व्यापारहरू तपाईका सफल रहनेछन्। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहेको कारणले आय आम्दानीका स्रोत बढ्नेछन्। आर्थिक स्थितिमा पनि तपाई मजबुत रहन सक्नुहुन्छ भन्ने किसिमको योग बनेको छ। भने अर्को कुरा, जब यहाँनिर मंगल ग्रहले द्वादशमा रहेको मंगल ग्रहले राशि परिवर्तन गरेर लग्नमा आउनेछ 14 गतेबाट, तब चन्द्रमा र मंगलको योग बन्नेछ, जहाँ चन्द्रमा र मंगल लग्नमा बस्ने बित्तिकै तपाईको मान सम्मान इज्जत भनेको भदौ महिनाको मध्य अवस्थाबाट सुरुबाटै राम्रो छ तपाईको लागि त। मिथुन राशिको लागि यो भदौ महिनाको एउटा भाग्यमानी राशिहरूमध्येको एउटा परम सौभाग्यशाली राशि पनि हो मिथुन राशि त, हैन। त्यसमा सुरुबाटै राम्रो छ एउटा कुरा त। दोस्रो कुरा, सेकेन्ड विकबाट तपाईको झनपछि झन राम्रो हुन्छ, दोस्रो हप्ताबाट झनपछि झन राम्रो, किनकि अर्कोपट्टि मंगल ग्रह लग्नमा आएर चन्द्रमा र मंगलको युति र फेरि अर्कोपट्टि फेरि बुध ग्रह तृतीय भावमा प्रवेश गरेर बुधादित्य योग, यसले गर्दाखेरि लग्नको चन्द्रमा र मंगल र यतापट्टि फेरि सूर्य र बुधको यो जुन किसिमको योग युति बन्ने छ, यसले तपाईलाई दोस्रो हप्ताबाट हरेक क्षेत्रमा सफलता। तपाईले भदौ महिना भनेको त यस्तो हो कि तपाईले जे गर्यो त्यसमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, जहाँ हात हाल्यो त्यहाँबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। माता लक्ष्मी तथा नारायणको विशेष तपाईहरूलाई आशीर्वाद र कृपा प्राप्ति हुनेछ। आँटे ताकेको क्षेत्रमा शीघ्र सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूलाई पनि तपाईले सहयोग गरेर उनीहरूको काममा पनि सफलता दिलाउन सक्नुहुन्छ। आफूले पनि साथीभाइ इष्टमित्रहरूको भरपूर मात्रामा साथ सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। तपाईले लामो समयदेखि हरेक क्षेत्रमा, चाहे त्यो वैदेशिक यात्रा होस्, चाहे त्यो पढाइ होस् जागिरको लागि, चाहे त्यो अन्य विषय होस्, जहाँनिर समस्या आएको छ त्यो कामलाई फेरि अगाडि बढाउनुहोस्। सफलता तपाईको हातमा, तपाईको मुठीमा रहेको छ। अब हामीहरू चर्चा गर्छौँ, तपाईको लामो समयदेखि घर जग्गा जमिनको कारोबार भएको छैन, घर जग्गा जमिन लिने सोचमा हुनुहुन्छ भने लग्नमा बनेको मंगल र चन्द्रमाको योग भनौँ अथवा चाहिँ बुधादित्य योगले अब तपाईको घर जग्गा जमिनको कारोबारहरू हुनेछ। घर जग्गा जमिनहरू, नयाँ घर जग्गा जमिन सवारी साधनहरू खरिद गर्न सक्ने योग पनि तपाईको लागि बनेको छ। तर के छ त भन्दाखेरि, तर अलिकति ख्याल गर्नुपर्ने कुरा, शुक्र ग्रह नीच भएर केतु ग्रहसँग बसेको कारणले गर्दाखेरि धेरै राम्रो योग हुँदाहुँदै पनि नयाँ घर जग्गा जमिन किन्दै गर्दाखेरि अथवा चाहिँ विलासिताका चिजवस्तुहरू किन्दै गर्दाखेरि, मनोरञ्जनात्मक चिजवस्तुहरू किन्दै गर्दाखेरि तपाईँ कता न कता फेरि ठगिन सक्ने योग चाहिँ भन्छ है। ठगिन सक्ने भन्नाले राम्रो सामान भनेर किन्यो, दुई नम्बरी सामान पर्न सक्ने हो। यस्तो योग अलिकति कता न कता पर्न सक्छ। तपाईँको कारणले त्यो मामलामा मात्रै अलिकति तपाईँहरू सजग रहने हो, त्यो मामलामा अलिकति सजग रहने हो। अरू कुरामा तपाईँहरूलाई कुनै पनि किसिमको समस्या छैन, अरू कुरामा राम्रो छ, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो होइन। तपाईँले जस्तै उदाहरणको लागि एउटा चाहिँ राम्रो गाडी लिनुभयो, गाडी तपाईँले त नम्बर वानै भनेर लिएको त, तर कता न कता त्यो फेरि त्यसमा केही न केही कमी कमजोरी रहन सक्छ हो। यस्तो किसिमको अवस्था भएको कारणले त्यो विचार गर्नु होइन, त्यसमा विचार गर्यो भने राम्रो हुन्छ। अब भाग्यको विषयमा चर्चा गर्दैछौँ। भाग्यमा शनि ग्रह वक्री भएको कारणले शनि ग्रहको मन्त्र जाप जति धेरै गरिन्छ अथवा लक्ष्मी नारायणको पूजा जति धेरै गर्नुहुन्छ, लक्ष्मी नारायणको पूजा जति धेरै गर्यो अति राम्रो। अब भदौ महिनामा त कृष्ण जन्माष्टमी पर्छ, कृष्ण जन्माष्टमीको विशेष व्रत बस्नु, कृष्ण जन्माष्टमीको दिनमा विशेष पूजा गर्नु, भदौ महिनामा घरमा चाहिँ ब्राह्मण बोलाएर लक्ष्मी नारायणको पूजा, सत्यनारायण पूजा लगाउनु, सत्यनारायणको कथा सुन्नु, यसले पनि तपाईलाई धेरै राम्रो गराउनेछ। यो अत्यन्तै मोर देन बेटर तपाईहरुको लागि रहनेछ। अब हामीहरू कर्मिक बाई रूपमा, टपिक बाई टपिक रूपमा चाहिँ कसलाई कस्तो भन्ने विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला हामीहरू चर्चा गर्दैछौँ यहाँनिर स्वास्थ्यको विषयमा। स्वास्थ्यका दृष्टिकोणले हेर्नु पर्दाखेरि तपाईको स्वास्थ्यमा भएका समस्याहरू हल भएर जानेछन् र महिनाको सुरुवाती अवस्थाभन्दा पनि मध्य अवस्थाबाट स्वास्थ्यमा झन्पछि झन् राम्रो हुँदै जानेछ। स्वास्थ्यमा त्यस्तो बिग समस्याहरू अथवा त्यस्तो बिग कुनै इस्युहरू, दुर्घटना, त्यस्ता योगहरू केही पनि छैनन्। स्वास्थ्य तपाईँको अत्यन्तै राम्रो हुँदै जानेछ। स्वास्थ्यका दृष्टिकोणले भदौ महिना राम्रो रहेको छ। भने अब शिक्षाका दृष्टिकोणले हामीहरू हेर्दैछौँ। शिक्षाको मालिक ग्रह चतुर्थ भावमा गएर बसेको छ र लग्नमा चन्द्रमा र मंगल, तृतीयमा सूर्य ग्रह बसेको छ। मेहनती विद्यार्थीहरू, जसले मेहनत गर्छ त्यस्ता विद्यार्थीहरूले ठूलो मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्छन्, ठूलो सफलता प्राप्त गर्न सक्छन् भन्ने किसिमको योग छ। जति मेहनत गर्नुहुन्छ त्यति धेरै सफलता मिल्छ भन्ने योग हो। जसले मेहनत गर्दैन, म त जानेको छु भनेर यसरी हात बाँधेर बस्छ भने त्यसलाई भने फेरि नराम्ररी चाहिँ यसले चाहिँ डुबाउँछ। त्यो भएको कारणले हात बाँधेर बस्नु भएन। जसले मेहनती छ, जो पौरखी छ, त्यस्तो व्यक्तिले सफलता प्राप्त गर्न सक्छ। ग्रहहरूको अत्यन्तै राम्रो साथ छ। सूर्य ग्रह मेहनतको स्थानमा गएर बसेको छ। मेहनतको फल, तपाईँले मेहनत गरेको फल खेर जाँदैन है भनेको कारणले विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै मेहनतका साथ अगाडि बढ्नुहोस्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने दुई दुईवटा राम्रा योगहरू बनेका छन्। बुधादित्य योग अनि चन्द्रमा र मङ्गलको योग, यसले गर्दाखेरि सफलताको योग द्वार, सफलताले तपाईँको ढोका ढकढकाइराखेको छ। त्यो ढोका खोल्ने अथवा बन्द गरिरहने त्यो तपाईँको हातमा भएको कारणले मेहनत गर्नुहोस्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि अति राम्रो छ। शुक्र ग्रह तपाईँको चाहिँ कारक ग्रह र यो कारक ग्रह फेरि गएर नीच भएको कारणले केतु ग्रहसँग बसेको कारणले गर्दाखेरि राम रमाइलो होस् अथवा घर्यासी केही कामहरूले गर्दाखेरि, घर्यासी केही बाध्यताले गर्दाखेरि पढाइमा सामान्य डिस्टर्ब आउन सक्ने देखिन्छ। त्यो कुरा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूले घरायसी कुराहरूलाई पनि अब ख्याल गर्दै अगाडि बढ्नु पर्यो। आम्दानीका दृष्टिकोणले कस्तो छ भन्ने विषयमा आम्दानी, श्री प्राप्ति, माता लक्ष्मीको पूर्ण रूपमा आशीर्वाद रहेको छ। आर्थिक रूपमा तपाईँ भदौ महिनामा स्ट्रङ रहन सक्नुहुन्छ। तपाईँले नयाँ जग्गा जमिन, धन वैभवहरू, सुन चाँदी, ज्वेलरीहरू पनि खरिद गर्न सक्ने यस्ता जो चाहिँ चल भन्दा पनि अचल सम्पत्ति, जो चाहिँ आज धन भनेको त आज हातमा छ 2000 रुपियाँ, भोलि नहुन पनि सक्छ। तर ज्वेलरी केही सुन चाँदी गहना अथवा धन सम्पत्ति अथवा घर जग्गा जमिन सवारी साधन भनेको कमसेकम केही समयसम्म त रहन्छन्। त्यस्ता सम्पत्ति जोड्ने योग भदौ महिनामा तपाईँहरूका लागि बनिरहेको छ। मिथुन राशि हुने महानुभावहरूका लागि त धनका दृष्टिकोणले पनि समय राम्रो छ। अब कुरा गर्छौँ नयाँ जागिरे जनहरूका लागि, नयाँ अवसर खोजेका जनहरूका लागि नयाँ नयाँ अवसरहरू प्रशस्त मात्रामा तपाईँहरूलाई प्राप्त हुनेछन्। नयाँ अवसरहरू मिल्छन्, तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो हैन। अब राहु ग्रह बसेको कारणले गर्दाखेरि कन्फ्युज अलिकति अवसर मिले पनि यो काम भन्दा त्यो काम ठिक, त्यो काम भन्दा त्यो काम ठिक भन्ने किसिमको भाव उत्पन्न हुन सक्छ। फेरि के छ त भन्दाखेरि भाग्यस्थानमा शनि ग्रह वक्री छ। भाग्यले चाहिँ अन्तिममा गएर बन्नै लागेको काम चाहिँ अन्तिममा गएर चाहिँ आफ्नै कारणले गर्दा पनि काम बिग्रिन सक्छ। त्यो भएको कारणले अलिकति धेरै सोच्नेतिर जानु हुँदैन। कम सोच्ने काम बढी गर्ने, सोच्ने बढी काम थोरै गर्न थालियो भने त्यसले हुँदैन। त्यसैले अवसर त मिल्छन्, अवसर चिनेर अगाडि बढ्नुपर्छ भन्ने जन नयाँ अवसर नयाँ काम खोजिरहेका व्यक्तिहरूका लागि भने जागिरे जनहरूका लागि राहु ग्रह बसेको छ। अचानक रूपमा तपाईहरुलाई चाहिँ लाभ हुनेछ। अचानक रूपमा तपाईले जो व्यक्तिसँग चाहिँ आफूले चाहिँ एक्सपेक्ट गरिएको हुँदैन, यो व्यक्तिबाट के कुनै व्यक्तिबाट आशा गरिएको हुँदैन, त्यही आशा नराखेका व्यक्तिहरूले नै तपाईलाई सहयोग गर्छन्। आशा नराखेका व्यक्तिहरूले नै तपाईहरुलाई चाहिँ राम्रो किसिमको लाभ दिन्छन् भन्ने किसिमको योग छ। जागिरे जनहरूका लागि उन्नति प्रगतिको योग छ। सूर्य ग्रह जसरी पराक्रम भावमा बसेको छ, यसले अलिकति मेहनत गर्ने हो भने प्रमोसनको योग पनि छ। अलिकति त्यसमा हुने केही प्रोसेसहरू छन् होला, के छन् होला, त्यो गर्नु पर्यो हैन। काममा चाहिँ राम्रो छ। लगानी गरौँ भन्नका निमित्त अथवा चाहिँ कहीँ कतै चाहिँ आफूले नयाँ काम सुरु गरौँ भन्ने सोचमा हुनुहुन्छ भने समय राम्रो छ, तपाईँले नयाँ काम सुरु गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय जनहरूका लागि समय राम्रो छ। सुरुको अवस्थाभन्दा पनि अझ सेकेन्ड विकबाट अगाडिको समय तपाईँहरूका लागि अझ राम्रो हुँदै जानेछ। व्यापार व्यवसाय जनहरूले नयाँ काम सुरु गर्न अथवा भनौँ व्यापार व्यवसायलाई फस्टाउन पनि सक्नुहुनेछ। व्यापार व्यवसाय जनहरूका लागि सेकेन्ड विक पछाडिबाट व्यापार व्यवसायमा डुबेको पैसा, रोकिएको पैसाहरू पनि तपाईँहरूले प्रयास गर्नुभयो भने त्यो झनपछि झन उठ्न सक्ने सम्भावना पनि यहाँनिर बन्दछ। व्यापार व्यवसाय जनहरूले त्यो पैसाहरू उठाउन सक्ने योग पनि हजुरहरूका लागि यहाँनिर बनेको छ। सेकेन्ड विकबाट भनेको छु मैले, फर्स्ट विकको भन्दा पनि सेकेन्ड विकबाट त्यस्तो सम्भावना झनपछि झन यहाँनिर बढ्दै जानेछ व्यापार व्यवसाय जनहरूका लागि। अब हामीहरू यात्राको विषयमा चर्चा गर्छौँ। लग्नमा मङ्गल र बृहस्पति, तृतीयमा सूर्य, सबै दृष्टिकोणले हेर्दा यात्रा तपाईँको सफल बन्नेछ। धेरै यात्राहरू हुनेछन्। मैले अघि पनि भने कामको सिलसिलामा, व्यापारको सिलसिलामा पनि तपाईँका यात्राहरू हुनेछन्। वैदेशिक व्यापार गर्ने जनहरूले ठूलो राम्रो सफलता, राम्रो लाभ लिन सक्ने योग बनिराखेको छ वैदेशिक क्षेत्रबाट पनि भने। अब वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो लाभ हुन्छ। अझ महिनाको सुरुवाती अवस्थाभन्दा पनि सेकेन्ड विक पछाडिबाटको समय हजुरहरूलाई झन् राम्रो देखिन्छ। वैदेशिक यात्रामा धेरै नै दिक्कत आइराखेको छ भने आफ्नो कुण्डली पनि कस्तो छ, मलाई के कारणले चाहिँ रोकिराखेको छ हैन, यो विषयलाई पनि बुझेर थोरै अगाडि बढ्यो भने राम्रो हुन्छ। कहिलेकाहीँ केही साना ग्रहका सामान्य दोषहरूले गर्दा पनि मानिसहरू चाहिँ रोकिराखेका हुन्छन्। त्यस्ता दोष शान्ति गर्ने बित्तिकै उनीहरूका बाटा खुलिराखेका हुन्छन्। तपाईँको कारणले गर्दाखेरि के छ कसो छ त्यो कुरालाई मध्यनजर गर्दै अगाडि बढ्नु वैदेशिक यात्रा तपाईँहरूका लागि राम्रो देखिन्छ भने अब हामीहरू चर्चा गर्छौँ प्रेम सम्बन्ध। प्रेम सम्बन्धको विषयमा चर्चा गर्नु पर्दाखेरि यहाँनिर अरू काममा बढी व्यस्त भएको कारणले आफ्नो प्रेमीलाई समय दिन नसकिने पो हो कि घर परिवारका कारणले आफ्नो प्रेमीबाट केही टाढा हुनुपर्ने हो कि भन्ने देखिन्छ।
घर परिवारको काममा व्यस्त भएर होस् अथवा घर परिवारसँग बढी मात्रामा लाग्दै गर्दाखेरि होस्, आफ्नो प्रेमीलाई समय दिन नसकेको कारणले प्रेमीसँग भने सामान्य खटपट रहन सक्छ। प्रेमीलाई जति समय दिन सक्यो त्यति राम्रो भन्ने मिथुन राशि हुने महानुभावहरूका लागि हो। प्रेमको मामलामा अलिकति कमजोर देखिन्छ हैन, किनकि अरू काममा व्यस्त, जस्तै व्यापार व्यवसायको काममा व्यस्त, अरू काममा व्यस्त, अरू कामको व्यस्तताले यता प्रेमीसित थोरै गडबड हुन सक्छ। त्यो कुरामा चाहिँ प्रेमीलाई समय दिनु पर्यो, त्यसले चाहिँ अगाडि बढ्छ। प्रेम सम्बन्धमा सन्तान वर्गका लागि सन्तान अभिभावक वर्गहरूले धेरै खट्नुपर्ने, सन्तानका लागि धेरै नै दौडधुप गर्नुपर्ने अवस्था हुन्छ हैन। सन्तानबाट सुख सन्तुष्टि प्राप्त त हुन्छ, सन्तानका काम त बन्छन्, सन्तानको राम्रो त हुन्छ, तर आफू चाहिँ के हो के हो दौडधुप चाहिँ अलि बढी मात्रामै गर्नुपर्छ कि भन्ने किसिमको यो भएको कारणले त्यो कुरा पनि अलिकति तपाईहरुले ख्याल गर्नुपर्ने देखिन्छ हैन। यो कुराले ख्याल गरेर अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो तपाईहरुलाई चाहिँ हुनेछ। सन्तान वर्गको विषयमा हामीहरूले चर्चा गर्यौं। अभिभावक वर्गलाई थोरै कष्टहरू रहन सक्छ अथवा भनौँ दौडधुप बढी हुन सक्छ। अब हामीहरू चर्चा गर्छौं सन्तानको विषयमा, हामीहरूले चर्चा गरौँ। अब वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्छौं। वैवाहिक सम्बन्धको कारक ग्रह चाहिँ गएर तपाईको वैवाहिक सम्बन्धको कारक ग्रह द्वादशमा गएर बसेको कारणले आफ्नो लाइफ पार्टनरलाई पनि धेरै समय दिन नसकेको कारणले गर्दाखेरि सामान्य मतभेदहरू रहन सक्छन्। लाइफ पार्टनरलाई पनि अलि समय दिनु पर्यो, आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई पनि समय दिनु पर्यो। खालि बाहिर बाहिर काम गरेर मात्रै भएन, पैसो कमाएर मात्रै श्रीमती खुसी हुँदैनन् अथवा पैसो कमाएर मात्रै अथवा अरू अरू काम गरेर मात्रै श्रीमान खुसी हुँदैनन्। जुन किसिमले समय दिनुपर्ने हो त्यो किसिमको समय दियो भने श्रीमान श्रीमतीको सम्बन्ध मजबुत हुन्छ। त्यसैले त्यो विषयलाई ख्याल गरेर अगाडि बढ्नु पर्यो। त्यो विषयमा चाहिँ तपाईँहरू अगाडि बढिदिने हो भने बल्ल चाहिँ तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग मिथुन राशि हुने महानुभावहरूका लागि यहाँनिर बनेको छ। वैवाहिक सम्बन्ध राम्रै छ, त्यति धेरै नराम्रो छैन हैन, राम्रै छ, तर अलिकति समय बढी दिनु पर्यो भन्ने कुरा मात्र हो भने अब हामीहरू चर्चा गर्छौँ घर गृहस्थमा रहेका वृद्ध बुवाआमा तथा घर गृहिणीहरूका लागि। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि कामको बढी लोड हुनेछ, अलिकति चाहिँ थकावटको महसुस तपाईहरुले चाहिँ बढी मात्रामा गर्न सक्नुहुनेछ। तर पनि आम्दानी हुनेछ तपाईहरुलाई घरमा अब आफ्नो श्रीमानले आम्दानी गरेर होस् अथवा घरमा चाहिँ नयाँ चिज वस्तुको चाहिँ आगमनले होस् हैन, जस्तै अब नयाँ सवारी साधन घर जग्गा आवश्यक, यस्ता कुराले चाहिँ जति आलस्यता भए पनि त्यो आलस्यता चाहिँ फेरि राम्रो कुराले चाहिँ बिर्सिनेछ। जति आफूले दुःख भए पनि एउटा राम्रो कुराले त्यो दुःख बिर्सिए जस्तो त्यस्तो हुनेछ भनेर बताइएको छ। दुःखहरू बिर्साउने किसिमको समय आएको छ। केही नयाँ चिज वस्तुको लाभ हुनेछ। साथीभाइहरूले पनि केही तपाईँलाई उपहारहरू दिन सक्छन् भन्ने किसिमको योग छ। राम रमाइलोमा भुल्ने किसिमको समय पनि हजुरहरूका लागि रहेको छ घर गृहस्थमा रहेका जनहरूका लागि भने। अब भाग्यको विषयमा चर्चा गर्छौँ। भाग्यको कति साथ छ त तपाईँलाई? भाग्यस्थता कर्मस्थानमा जागिरे जनहरूको विषयमा चर्चा गर्नुपर्दा जागिरमा राहु ग्रह बसेको छ र भाग्यमा शनि ग्रह वक्री छ। शनि ग्रह वक्री भएको कारणले भाग्यको धेरै ग्रह राम्रो हुँदा हुँदै पनि तपाईलाई 75% मात्रै भाग्यको साथ बल रहेको छ भनेको यो मध्यम किसिमको नै भन्छौँ हामीहरू। 75% भनेको यहाँनिर तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ भाग्यको त्यति धेरै साथ सपोर्ट प्राप्त हुन्छ। अल्छी गरियो भाग्यमा, अल्छी गरियो त्यति काम गरिएन भने तपाईँले राम्रो छ, मैले भने नि भाग्यले ढोकामा आएर ढकढकाएको छ, तपाईँले काम नगर्दा त्यो के हुन्छ, त्यतैबाट फर्किन्छ, तपाईँको काम सबै रोकिन्छ। हो तपाईँको कारणले आफ्नो काममा बढी फोकस गर्नु पर्यो, धेरै आत्तिनु भएन हैन। त्यो गरियो भने भाग्यको साथ तपाईँलाई बढ्दै जानेछ। मेहनत बढी गर्ने समय तपाईँहरूका लागि छ। मेहनती पराक्रमी त बनाउँछ, आफूले पनि गर्नु पर्यो। कतिपय मानिसहरू भन्नुहुन्छ नि, कमेन्टमा गर्नुहुन्छ, मलाई अचम्म लाग्छ, गुरु त्यसो भए त मेरो त राम्रो रहेछ, अब त मेरो बिस्तारामै आउँछ होला। बिस्तारामा आउने भए त यो संसारमा कसले के को मेहनत गर्नु पर्थ्यो र, होइन? कामै गर्नु पर्ने थिएन। अब मेहनत त गर्नुपर्छ, तर पनि त्यो कति भाग मेहनतकै आधारमा पनि जीवन चल्दैन। मेहनत गरेर, मेहनत त एउटा कामदारले पनि गरेको हुन्छ, एउटा अर्को एउटा टेक्निसियनले पनि गरेको हुन्छ। टेक्निसियनले 2 मिनटमा 2 लाख कमाउँछ, मेहनत गर्ने एउटा सामान्य कामदारले 2 दिन काम गर्दाखेरि 2000 कमाउन सक्दैन। के को त्यो भाग्यको पनि प्रभाव हुन्छ। त्यो कुरा भाग्य भने मेहनतले मात्रै सबै जीवन चल्दैन। त्यो चाहिँ कसैलाई चाहिँ होच्याएर अथवा चाहिँ कसैलाई मोटिभेट गरेर भन्ने कुरा अलग होला, होइन भने मेहनतले मात्रै चल्दैन। किनकि हामीले देखेका छौँ कामदारहरूमा पनि त्यही काम गर्ने मानिसले उसले 2 घन्टामा 2000 कमाउँछ भने त्यही काम गर्ने मानिसले बिहानदेखि बेलुका घोटेर बल्ल बल्ल 2000 कमाउँछ भनेपछि भाग्यको पनि प्रभाव पर्छ मित्रहरू। त्यति धेरै नेगेटिभ हुनु पनि हुँदैन।
हैन। भाग्य नभइकन पनि कर्म गरेर पनि हुँदैन, कर्म नगरिकन भाग्य पनि हुँदैन। कर्म र भाग्य भनेका एक अर्का अब यो हाडछाला जस्तै हुन् हैन। यो एउटा नभए अर्को हुँदैन, अर्को नभए अर्को हुँदैन, एउटा नहुँदा अर्को नराम्रो किक्रिक्क पर्ने, अर्को नहुँदा अर्को किक्रिक्क पर्ने भएको कारणले कर्म त गर्नै पर्छ, त्यो कुरा जान्नै पर्यो। कर्म नगरी केही पनि हुँदैन। राजाको घरमा जन्मिएको राजकुमारलाई पनि राजा हुनका निमित्त सङ्घर्ष गर्नुपर्छ हैन, त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। त्यत्तिकै राजा हुँदैनन्, सङ्घर्ष त गर्नु पर्यो। भाउ अर्कैले टप्काइदिने हो हैन, जेठो बा कान्छो बाको छोरा आएर राजा बन्ने हो कि अथवा अर्को, त्यो पनि हुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि मेहनत त गर्नै पर्छ, कर्म गर्नुपर्छ। भाग्यको कुरा यस्तै छ हैन, ठिकै छ। अब जागिरी जनहरूका लागि राम्रो, आकस्मिक रूपमा पनि काममा तपाईँको उन्नति प्रमोसन हुन सक्ने, आकस्मिक केही चिजवस्तुहरू लाभ पनि हुन सक्ने देखिन्छ भने अब विदेशमै रहेर विशेष काम गर्दै हुनुहुन्छ भने केही सामान्य दिक्कतहरू आउन सक्छन् भन्ने देखिन्छ। राहु ग्रहले केही कन्फ्युजनहरू गराउन सक्छ भन्ने देखिन्छ। भगवान शिवजीको आराधना अलिकति गर्नु। शनि ग्रह भाग्यस्थानमा अलिकति वक्री भएको कारणले शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यो मन्त्रको दैनिक जप गर्ने, शनिबार पिपलमा जल चढाउने, बत्ती बालिदिने, पिपलको वरिपरि घुम्ने, पिपलको दर्शन गर्ने जस्ता कामहरू गर्नाले पनि तपाईलाई चाहिँ राम्रो हुनेछ हैन, राम्रो हुनेछ। भैरवको आराधना पनि तपाईहरू गर्न सक्नुहुनेछ, यो गरेर अगाडि बढ्नु। अब भदौ महिनाको कति गते हजुरहरूका लागि राम्रो छ, भदौ महिनाका राम्रा दिनहरूको विषयमा हामीहरू तपाईहरूसँग चर्चा गर्दैछौँ। भदौ महिनाको 1 गते तपाईहरूका लागि अत्यन्तै राम्रो रहेको छ। भदौ महिनाको 1 गते अत्यन्तै राम्रो रहेको छ भने भदौ महिनाको 2 र 3 गते हेर्नुहोस् है, भदौ महिनाको 2 र 3 गते भने भदौ महिनाकै सबैभन्दा अशुभ, सबैभन्दा नराम्रो दिनको रूपमा तपाईले लेखेर राख्नुहोस्। यी दिनमा काम जस्तो सुकै महत्त्वपूर्ण काम भए पनि भदौको 2 र 3 गते काम गर्दै नगर्नु। यी 2 दिन काम गर्नु भएन भने धेरै राम्रो हुन्छ। यो 2 दिन हानि नोक्सानी, कष्ट, खर्च बढी, काममा व्यवधान, यस्तो किसिमको समय भएको कारणले 2 र 3 गते काम गर्दै नगर्नु। 2 र 3 गते पछाडिबाट अब हजुरहरूका लागि रहेको छ 4, 5, 6, 7, 8, 9, 9 गतेसम्मको समय एकदम राम्रो छ। अगाडिको 9 गतेसम्मको समय, 4 देखि 9 गतेसम्मको समय अत्यन्तै राम्रो छ भने 10, 11, भदौको 10 र 11 गते अलिकति खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक यात्रा हुन सक्ने, काममा व्यवधान आउन सक्ने समय भएको कारणले 10 र 11 गते पनि त्यति राम्रो चाहिँ छैन समय भने अगाडिको समय अब हामीहरू चर्चा गर्दैछौँ हजुरसँग 12, 13, 14, 15, 16, 17, 18 गतेसम्मको समय हजुरहरूको लागि अत्यन्तै राम्रो छ भने 19 र 20 गते मध्यम किसिमको, न त धेरै राम्रो, न त लाभ हुने हो, न त हानि हुने हो, त्यो मध्यम किसिमको समय, मिडल किसिमको समय त्यो हजुरहरूका लागि यहाँनिर 19 र 20 गते, 21 गते पनि त्यस्तो किसिमको समय, 19, 20 र 21 गते मध्यम किसिमको समय रहेको छ भने बाँकी रहेका दिनहरू अब हजुरहरूका लागि यहाँनिर 21, 22, 23, 24, 25, 26, 27, 28 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा रहेका छन्। 28 गतेका दिनहरूमा धेरै राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भने भदौ महिनाको 29, 30 गते, भदौको 29, 30, जसरी मैले 2 र 3 गतेको विषयमा चर्चा गरेँ, भदौको 29, 30, 2 र 3 यो 4 दिन तपाईहरूले अत्यन्तै ख्याल गर्नु। यो 4 दिनमा धेरै हानि नोक्सानी कष्टहरू हुन सक्छन्, चोटपटकहरू लाग्न सक्छ। यो 4 दिन काम गर्दै नगर्नु, सकेसम्म नयाँ कामहरू गर्दाखेरि गर्नै परे विशेष रूपमा ज्योतिषको परामर्श लिनु भने अब 31 गते भदौको अन्तिम दिन राम्रो रहेको छ। यसरी हामीहरूले तपाईहरूलाई भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा पनि चर्चा गर्यौं। यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि भदौमा के कस्तो छ, के कस्तो क्षेत्रमा राम्रो, के कस्तो क्षेत्रमा सजग रहनुपर्छ, के गरेर अगाडि बढ्ने सम्पूर्ण विषयमा चर्चा गरिसकेका छौँ। अनि गएर चाहिँ कति गते राम्रो भन्ने विषयमा चर्चा गरेका छौँ। हजुरहरूले पुरै भिडियो हेरेर पुरै सुनेर प्रतिक्रिया जनाउनु होला। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्छ प्रतिक्रियामा गएर जानकारी गराइदिनु होला। सल्लाह सुझाव प्रतिक्रिया जे छ जसो छ। सँगै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग व्यक्तिगत रूपमा जोडिन चाहने जनले फेसबुकमा आचार्य गुरु र वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद टक्राउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।